स्वागत छ तपाईलाई हाम्रो च्यानल महेन्द्र साउदमा। र आज हामीले तपाईलाई एउटा नयाँ किसिमको भिडियो लिएर आएका छौँ, जहाँबाट हामीले तपाईलाई सजिलैसँग बाइक चलाउन सिकाउने एउटा भिडियो हामीले तपाईमाझ ल्याएका छौँ। र अब हामी तपाईलाई एट फर्स्ट बाइक कसरी चलाउने त्यसको केही सामान्य जानकारीहरू तपाईमाझ हामीहरूले राख्न गइरहेछौँ। एट फर्स्ट साथीहरू, तपाईलाई हामी यो डिस्कभर बाइकको बारेमा यो कसरी के हुन्छ भन्ने कुरा जानकारी दिन गइरहेछौँ। एट फर्स्ट हाम्रो यहाँ हेर्नुहोस्, यो चाबी हाल्ने इन्सर्ट हो। यसमा चाबी हालेर अलिकति दबाएर यसरी चालु गऱ्यो भने यो चालेको देखिन्छ र चालु भएको देखिन्छ। अनि त्यसपछि हामीसँग सेल्फ छ भने यहाँबाट हाम्रो सेल्फ यो की गरेर दाबेर प्रेस गरेर त्यो चाहिँ स्टार्टअप हुन्छ। र त्यो यदि छैन भने हामीसँग अर्को हुन्छ किक, यो भनेको हाम्रो किक, यहाँबाट हामीले स्टार्ट गर्न सक्छौँ त्यसलाई प्रेस गरेर। अनि त्यो सँगसँगै हामीले जानकारी लिनुपर्ने हुन्छ गियर बक्सको, गियर कुन कुन टाइपमा छ र गियरको हाम्रो यहाँ रहेको छ। एट फर्स्ट अगाडि न्युट्रल, अगाडि वान सरी, अनि त्यसपछि बिचमा न्युट्रल र पछाडि क्रमैसँग 2, 3 र 4 को हामीले गियर थाहा पाउन सक्छौँ। र एट फर्स्ट हामीले स्टार्टिङ गरेर वान गियरमा हालेर त्यसलाई अगाडि बढाउन सक्छौँ। अब यतिको सामान्य जानकारी पाइसकेपछि अब हामी स्टार्ट गरेर कसरी चलाउने भन्ने कुरा देखाउन गइरहेका छौँ। र अब यो हाम्रो चाबी स्टार्ट भयो, स्टार्ट अन भयो र यसको हाम्रो हेर्नुहोस् न्युट्रलमा छ एट फर्स्ट। र अब हामीले यसलाई स्टार्ट गर्ने, स्टार्ट यसरी अब हाम्रो स्टार्ट भइसक्यो, यसको आवाज आइरहेछ। र एट फर्स्ट अब हामीले यसरी हातमा क्लच च्यापेर हामीले गियर अगाडि राख्ने खुट्टा। अब यसरी गियर अगाडि राखिसकेपछि अब हामीले एक्सेलेटरसँगै क्लचलाई पनि अगाडि बढाउँदै जाने र अगाडि गाडी जान्छ त्यसलाई कन्ट्रोल गर्दै जान। अब यो बिस्तारै हाम्रो यही प्र्याक्टिस लगभग 10 मिनट 20 मिनटसम्म वान गियरको प्र्याक्टिस गर्नुहोला। र त्यो सँगसँगै हामीलाई बाइकको कसरी चल्छ र बाइक कसरी अगाडि जान्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अब तपाईँहरूलाई हामी वान गियरदेखि स्टार्टिङ भएर त्यसको राइडिङ कति स्लो के कसरी हुन्छ भन्ने कुरा देखाउन गइरहेको छौँ। अब हामी स्टार्ट गरेर अगाडि जान लाग्छौँ। त्यो सँगसँगै एक गियरदेखि स्टार्टिङ भएर ल अब हाम्रो गाडी चालु भइसकेको छ। र यो सँगसँगै अब हामीले गियर हानिसक्यौँ र अब हाम्रो गाडी बिस्तारै अगाडि जान्छ। र यो सँगसँगै हाम्रो स्पिड भनेको वान गियरमा चाहिँ हाम्रो एकदमै स्लो हुने गर्छ र त्यहाँबाट हामीलाई थुप्रो भाइब्रेसनहरू आइरहेको हुन्छ। त्यही भएर हामीले अलिकति गियर बढाएर लगभग 2 गियरमा हालेर हामीले त्योभन्दा एउटा राम्रो मिडियम लेभलमा जान सक्छौँ। साथीहरू, हामी यसरी कन्टिन्यू अगाडि बढ्दै गर्दाखेरि हामीले यही प्र्याक्टिस स्लो गियरमा मतलब 1 र 2 को गियरको प्र्याक्टिस हामीले म्याक्सिमम् गर्नुपर्ने हुन्छ। त्यसपछिको गियरहरू चाहिँ हाम्रो एकदमै स्पिड या फिर हाम्रो फास्ट राइडिङ गर्नलाई, फास्ट बाइक चलाउनको लागि 3 गियर, 4 गियर र 5 गियरमा क्रमैसँग जानुपर्ने हुन्छ। त्यही भएर एट फर्स्ट हामीले हाम्रो हात बसाउनलाई क्लच, ब्रेक अनि हो यसरी हाम्रो ठाउँअनुसार मान्छे अगाडि आयो भने अचानक बस रोक्नु पऱ्यो भने हामीलाई बिस्तारै एक्सिलेटर घटाउँदै क्लच दाबेर हामीले रोक्नुपर्ने हुन्छ। अनि यसरी रोकिसकेपछि अब घुमाउने क्रममा हामीले गियर घटाउनु पर्ने हुन्छ। जस्तै कि हाम्रो 2 गियरमा छ भने 1 गियरमा लाग्ने, अनि त्यसपछि हामीले बिस्तारै त्यसलाई घुमाउँदै रहने, अनि त्यसपछि यसरी आरामले घुमाइसकेपछि हामीले त्यसलाई फेरि पुनः त्यही स्पिडमा लग्नको लागि हामीले गियर बढाएर अगाडि लैजान सक्छौँ। त साथीहरू, यो थियो हाम्रो प्र्याक्टिस गर्नुपर्ने कुराहरू। एट फर्स्ट हामीले एक्सिलेटर र क्लचलाई विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यो सँगसँगै हाम्रो गियर बक्सलाई पनि। त्यसरी हामीले इजिली चलाउन सक्छौँ हाम्रो बाइकको। साथीहरू, तपाईँहरू बाइक चलाउँदाखेरि यसरी खाली बाटो या फेरि कुनै मैदान खाली ग्राउन्डमा लगेर चलाउनु होला। त्यो सँगसँगै आफूलाई सेभ गर्ने मटेरियलहरू लाइक हेलमेट अनि पन्जा अनि अरू कुराहरू युज गरेर चलाउनु होला, नत्र हामीलाई केही भइहाल्यो भने अप्ठ्यारो पर्न सक्छ। र त्यो सँगसँगै साथीहरू, बाइकको म्याक्सिमम् प्र्याक्टिस चाहिँ 1 गियर 2 गियरमा गर्नु होला र त्यसरी हामीले यसलाई सिक्न सक्छौँ र एउटा राम्रो तरिकाले दुर्घटना नभएर हामीले सिक्न सक्छौँ। त साथीहरू, आजको जानकारी यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र त्यो सँगसँगै म भन्न चाहन्छु कि तपाईँलाई यदि यो भिडियो मन परेको छ भने सब्सक्राइब, लाइक र सेयर, कमेन्ट सबै कुरा गरिदिनु होला। आजको लागि यति नै, हस् त, thank you.